आज हुन गइरहेको पत्रकार सम्मेलन घान्द्रुङ पर्यटन व्यवस्थापन समिति घान्द्रुङले गर्न गइरहेछौँ। मलाई अघि भर्खरै मेरो पूर्वज अग्रज मेरो साथीभाइले समय चाहिँ हामीले टाइममा भनेपछि अगाडि बढाइहाल्नुपर्छ भन्नुभएको छ। 1 बजे भनेको अलिकति ढिलो भयो, क्षमा प्रार्थी छौँ। म एकदम सिधै विषयवस्तुमा जान चाहेँ। हामी यो एकदम चिठी पत्र नभइकन फोनीबाट पनि हामी निम्तो दिएका थियौँ। सबै आफ्नो कामको व्यस्तताको बावजुद पनि आइदिनु भयो, तसर्थ उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। मेन विषयवस्तु भनेको आज चाहिँ घान्द्रुङ किन अहिलेसम्म बन्द रह्यो भन्ने सबैको जिज्ञासा एकदम ठुलो थियो, ठुलो छ। बल्ल अहिले घान्द्रुङ खोलिएछ, के कारणले खोल्यो त भन्ने कुरा पनि आउँछ। अनि जस्तो म तपाईँलाई के भन्न चाहन्छु भने सबैको हामीले मेरो भाइले तपाईँलाई सबै दिइसक्नु भएको छ है। म सुनाउन चाहन्छु पहिला चाहिँ यो सुनाइसके पछाडि घान्द्रुङको सम्बन्धी केही जिज्ञासा छ भने तपाईँहरू राख्न सक्नुहुन्छ। अहिले एकदम किनभने हामी त खै पाउन पनि धेरै छैन, हाम्रो लागि त सधैँ बिदाई हुन्छ, त्यो पनि हाकिम साहबहरू हुन्छ, आज शनिबार खाइदिन लागेको छ। तसर्थ उहाँहरूलाई सकेसम्म आज शनिबारको दिन पनि अलिक थोरै छिटो सकिनु पायो भने घरमै काम हुन्छ, परिवारसँग बस्नको लागि पनि। तसर्थ हामी एकदम विषयवस्तुमा जान चाहन्छौँ। मैले यो आजको प्रेस विज्ञप्तिको म विज्ञप्ति पढ्न गइरहेको छु। कोरोना भाइरस महामारीले पर्यटन क्षेत्र
त्यो पढ्न नपर्ला दाइ, त्यो पढ्न नपर्ला, पढेन।
हजुर नपढिराखौँ। त्यसो भए अब म घान्द्रुङ अहिलेसम्म किन बन्द रह्यो भन्ने कुरामा जान चाहन्छु। सबैले गाली गर्नुहुन्छ, दाइ किन बन्द गर्यो, अब विभिन्न क्षेत्रबाट चाहिँ सबै ठाउँमा व्यवसायहरू खोलिरहेको छ, घान्द्रुङ किन बन्द भयो भन्ने कुरा आयो। हामीले के गर्यो भने हामीले हाम्रो पहिचान भनेको घान्द्रुङ गाउँ हो। यदि घान्द्रुङ गाउँ रह्यो भने हामी पनि रहन्छौँ, यदि घान्द्रुङ गाउँ रहेन भने हामी पनि रहँदैनौँ। किनभने हामी त्यही ठाउँमा जन्मे, त्यहीँ हुर्के, त्यही माटो पानीमा खेलेर बस्यौँ, हावापानीमा। हामीले किन बन्द गर्यो भने हामी मिटिङ बस्यौँ व्यवसायीहरू सबै, अनि सबै व्यवसायीले के भन्नुभयो भने होइन दाइ, होइन भाइ, यो गाउँमा हाम्रो कारणले अहिले कोभिड पोजिटिभहरू निम्तायो भने यहाँ बुढाबुढीहरू बस्नुहुन्छ गाउँमा चाहिँ, यो बुढाबुढीलाई लाग्यो भने यसले ठुलो दुर्दशा निम्तिन्छ कि हामीले अझै पनि व्यवसाय खोल्ने काम नगरौँ भनेर सुझाव दिनुभयो। तसर्थ हामीले बन्द गऱ्यौँ। प्रत्येक महिना चैत महिनादेखि हामीले प्रत्येक महिनाको अन्तमा मिटिङ बस्छौँ, यही कुरा एवं प्रकारले अगाडि बढ्दै गयो। हामीलाई पनि के लाग्यो भने घान्द्रुङ भनेको व्यवसाय हिसाबले अहिले पहिला ढुङ्गेनी गुरुङ गाउँ हो, अहिले पर्यटकीय हिसाबले यो पर्यटन व्यवसायमा यसको ठुलो रोल खेलिँदो रहेछ भन्ने अहिले यथार्थ हामीले पनि महसुस गऱ्यौँ। एउटा होटेल जानको लागि 8-10वटा घर पास भरेर त्यो घरमा जानुपर्छ, त्यो बिचमा गाउँघर बुढाबुढीहरू बस्नुहुन्छ। तसर्थ हामीहरूले के महसुस गर्यो भने हामी त प्रोटोकल अपनाउला रे, मास्क पनि लगाउला, सेनिटाइज गरौँला, अनि 2 मिटरको पर राखेर पाहुनालाई भात खुवाउला रे, तर त्यो पाहुना चाहिँ यदि कोभिड पोजिटिभ भइहाल्यो भने गाउँमा गएर कसैलाई सङ्क्रमित भयो भने यो ठुलो दुर्दशा निम्तिन्छ। तसर्थ हामीले यो कुरामा अगाडि बढ्नु हुँदैन कि भन्ने हिसाबले सबै महसुस गऱ्यौँ अनि बन्द गर्दै गर्दै गयौँ। अब अहिले आएर मलाई यहाँ हानको अध्यक्ष, तानको अध्यक्ष, विभिन्न सङ्घ संस्थामा हुनुभएका व्यवसायी साथीहरूले ल घान्द्रुङ चाहिँ खुलाइदिनु पर्यो भनेर भन्नुभयो। हाम्रो एनटिपी बोर्डको अध्यक्ष हाकिम साहबले पनि त्यही कुरा गर्नुभएको छ, राज भाइले पनि त्यही भन्नुभएको छ, गणेश दाइले पनि त्यही भन्नुभयो। तर हाम्रो बाध्यता के थियो भने हाम्रो कारणले गाउँमा सङ्क्रमित फैलिन्छ भने हामी बन्द गरौँ भनेर बसे मात्रै हो। तर यो वर्षबाट अहिले हामीले जनवरी 14बाट किन खोल्यौँ भने हामी मिटिङ बस्यौँ, बसिसकेपछि हामीले एउटा स्किम के ल्याएको छ भने यदि यो ट्रेकिङको दौरानमा स्वदेशी तथा विदेशीहरू यदि कसैलाई ज्वरो आइहाल्यो भने के गर्ने त भन्ने कुरा आयो। किनभने पोखरा र घान्द्रुङको फरक छ, पोखरा र घोरेपानी फरक छ, सोमरुङ फरक छ, त्यसको वस्तुस्थिति भूगोल फरक छ। तसर्थ हामीले के महसुस गर्यौँ भने यदि बेलुकासम्म 4-5 बजेसम्म कसैलाई ज्वरो आयो भने उसलाई एम्बुलेन्समा पोखरा आउने व्यवस्था हुन्छ, तर राति ज्वरो आयो भने के गर्ने भन्ने कुरा आयो। तसर्थ गाउँपालिकामा आएर स्वास्थ्य कोअर्डिनेटरसँग सल्लाह गरेर हामीले चाहिँ बेलुका पनि कसैलाई ज्वरो आयो भने एउटा आइसोलेसन एउटा घरको व्यवस्था गरेको छ घान्द्रुङमा। 3टा एट्याच बाथरुम छ, त्यहाँ चाहिँ यदि कसैलाई पाहुनाहरूलाई बेलुका बिरामी भयो भने ज्वरो आए पनि हामी त्यो घरमा लगेर राखिन्छौँ। त्यसमा सुप दाल भातको व्यवस्था पर्यटन व्यवस्थापन समिति घान्द्रुङले गरिन्छ। अनि भोलि बिहान हामी उसलाई कोभिडै भनेर राख्न खोजेको होइन, तर ज्वरो आयो भने त्यो होटेलबाट आइसोलेट त्यो ठाउँमा राखौँ कि भन्ने हिसाबले छलफल भयो।
तसर्थ हामी त्यो आइसोलेसन घरको मासिक 30,000 रुपियाँ हामी पर्यटन व्यवस्थापन समिति घान्द्रुङले दिने हिसाबले त्यो एउटा हामीले एउटा व्यवस्था गरेका छौँ। त्यसमा 24 घन्टा नर्सको निगरानी हुन्छ। अनि अन्नपूर्ण गाउँपालिकाको स्वास्थ्य कोअर्डिनेटरसँग सल्लाह गरेर उहाँहरूले चाहिँ 10 to 4 चाहिँ उहाँले सुविधा दिनुहुन्छ। त्यो पछाडि ड्युटी our पछाडि उहाँ र हाम्रो बिचमा सहमतिमा अनि उहाँले 24 घन्टा कसैलाई ज्वरो आयो भने त्यो घरमा राख्ने व्यवस्था गरेका छौँ। अर्को कुरा तपाईँलाई यो पनि भनौँ, घान्द्रुङ मात्र होइन खुलेको, अहिले घान्द्रुङ हुँदै तपाईँको टाढा पानी, तपाईँको घोरेपानी खोलिरहेछ। घोरेपानी त पुस 1 गतेबाट खुल्यो। अनि घोरेपानीले हामी सँगसँगै यो सेन्चुरी रुटमा बिरेखाँडीदेखि लिएर उल्लेरी, घोरेपानी, घान्द्रुङ, टाढा पानी, तपाईँको चोमरुङ, अन्नपूर्ण बेस क्याम्पसम्म हामी एउटै सहमतिमा हामीले अहिलेसम्म बन्द गऱ्यौँ। तर घोरेपानीले पुस 1 गते खुल्नुको कारण किन रह्यो भने उता नागीमा महावीर पुनको मोरिया डाँडामा उता ओपन भइरहेछ। त्यहाँ खुलेर चाहिँ पाहुनाहरू घोरेपानीको डाँडामा कुनिलमा आएर आगो ताप्न बस्न लाउनु भएको छ। तसर्थ लौ न, हामीले त अब बन्द गऱ्यौँ, तैपनि यो सङ्क्रमित बढाउने हो भने त पाहुना त आउन लाग्छ, हामीले रोक्नै सकेनौँ। फेरि उहाँको के छ भने घोरेपानीमा होटल मात्रै छ, गाउँलेहरू छैनन्। तसर्थ उहाँले 1 गतेबाट सुरु गर्नुभयो। अहिले आएर सोमरुङले पनि हिजो मात्रै निर्णय गरेछ, अन्नपूर्ण बेस क्याम्पसम्म खुल्यो। घान्द्रुङबाट मात्र नभइकन घान्द्रुङ हुँदै सोमरुङ, तपाईँको सिनुवा, बम्बु, दोभान, हिमालय, देउराली, माछापुच्छ्रे बेस क्याम्प लगायत अन्नपूर्ण बेस क्याम्प पनि खुल्या छ। तर छोमरुङमा एउटा कुरा के गर्यो भने उहाँहरूले छोमरुङ पनि गाउँ, अब हाम्रो घान्द्रुङभन्दा अलिक टाढा छ यातायातको हिसाबले। तसर्थ हामीले चाहिँ छोमरुङ पर्यटन व्यवस्थापन समिति घान्द्रुङ छोमरुङले हिजो गरेको निर्णयमा उहाँहरूले PCR अनिवार्य गर्नुभएको छ, तर घान्द्रुङसम्मलाई PCR को गरेका छैन। अनि हामीलाई के लाग्छ भने आजको दिनमा यहाँ पोखरामै किन गर्न पत्रकार सम्मेलन हामीले तपाईँहरूलाई किन दुःख दिन लाग्यो भन्ने क्रममा के लाग्यो भने यो कोभिड पछाडि व्यवसायहरू पनि एक आपसमा यस्तो बस्ने मौका कहिले पनि जोरेनौँ। हामी घान्द्रुङबाट पनि खोल्यो भन्दै नै सक्थ्यौँ, तैपनि एक आपसमा अहिलेको अवस्थामा एका पनि यहीँ हुनुहुन्छ, नेपाल टुरिज्म बोर्ड पनि यहीँ, हाम्रा विभिन्न सङ्घ संस्थाको साथीभाइ बुवाहरू दाजुभाइहरू यहीँ हुनुहुन्छ। तसर्थ एक आपसमा बसेर अब यो स्ट्राटेजी के छ त, अब हामी कसरी चल्न सक्छौँ, यसलाई कसरी चलायमान गराउन सकिन्छ, हामीले के के गर्नुपर्छ, तपाईँहरूको सुझाव अपेक्षाको पनि राख्दै यो घान्द्रुङको सम्बन्धी केही कुरा प्रश्नहरू छ भने तपाईँहरूले सिधै मलाई राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको कुनै यो सङ्घ संस्थाको बारेमा कसैलाई केही जिज्ञासा छ भने यो ओपन फ्लोरबाट नि तपाईँहरू क्वेसन राख्न सक्नुहुन्छ। समय धेरै नलिउँ किनभने यो सबै व्यस्तै हुनुहुन्छ।
होइन, खुल्दैछ भनौँ जनवरी 14, होइन? I think it's very good news. उहाँहरू चाहिँ भनौँ, उहाँहरूलाई हामीले चाहिँ कति 2 महिना भयो होला होइन, 2 महिना अगाडि यो कोभिडको एउटा चाहिँ टुरिज्म बोर्डले SOP भनेर, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्स भनेर हामीले तालिम पनि दिएका थियौँ। त्यो बेला मैले दाईलाई बारम्बार रिक्वेस्ट गरेको थिएँ, दाई खोल्नुहोस्, तर यो सतर्कता अप्नाएर आइसोलेसन सेन्टर राख्नुहोस्, तपाईँले चाहिँ नर्सहरूको व्यवस्था गर्नुहोस्, अन्नपूर्ण गाउँपालिकासँग गर्नुहोस्, तपाईँलाई के चाहिन्छ अरू सबै चाहियो भने पर्यटन बोर्डले तपाईँलाई उपलब्ध गराउँछ होइन। खोल्ने भनेर चाहिँ सबै खोल्ने होइन, तपाईँले सतर्कता अप्नाएर खोल्नुहोस् है भनेर चाहिँ हामीले उहाँलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ। सायद त्यसपछि उहाँले आफ्नो चाहिँ सदस्यहरूलाई कन्भिन्स गर्न 2 महिना लाग्यो होइन, तर ढिलै नै भए पनि I think this is a very good initiative. बन्द भएको पर्यटनलाई खोल्नु भनेको असाध्यै राम्रो चिज हो। अब सायदै अरू कुनै बाँकी छ, अब खोल्न छैन। अब हाम्रो यो गण्डकी प्रदेशमा घान्द्रुङ खोलिसकेपछि सबै पर्यटनको ऊहरू खोलिसक्यो भन्ने हामीले मान्नुपर्ने हुन्छ। जुन अहिले उहाँले भनिसक्नुभयो, सायद कमै गाउँठाउँहरूमा त्यस्तो भएको छ। आइसोलेसन सेन्टर राख्ने, नर्सहरू राख्ने, गाउँपालिकासँग सहकार्य गर्ने, कोही भइहाल्यो भने त्यसलाई कसरी चाहिँ उपचारको लागि पोखरा पठाउने या काठमाडौँ पठाउने, त्यसम्म उहाँले सोच्नु भएको छ। र अरू अरू पनि तपाईँले जुन त्यो हामीले SOP दिएका थियौँ, सायद त्यसका सामान्य कुराहरू, यो अब धेरै त छैन होइन, उही मास्क लगाउने, हात धुने, सोसियल डिस्टेन्स गर्ने होइन, यिनै कुराहरू हुन्। यिनलाई हामीले चाहिँ पालना गऱ्यौँ भने सायद हामी कोभिडबाट आफू बच्न र अरूलाई पनि बचाउन सकिन्छ होइन। र यसको लागि पुनः उहाँलाई म धन्यवाद दिन चाहन्छु। र यसै यो फोरमलाई आज मैले चाहिँ थोरै एउटा चाहिँ आफ्नो कुरा राख्ने चाहिँ मञ्चको रूपमा पनि प्रयोग गरेँ, अन्यथा नलिनु होला। हाम्रो शेषकान्तजी कता हुनुहुन्छ, मैले उहाँलाई हेरिरहेको हुनुहुन्छ। एउटा चाहिँ नयाँ कुरा के सुरु गरौँ जस्तो, कुरा नयाँ त होइन होइन, पुरानै कुरा हो, तर let's revive यो यही चाहिँ संसारमै सफल माउन्टेनियरको सुरुवात भएको यहीँबाट हो। अहिले चाहिँ यो क्षेत्रमा न धौलागिरी चढ्ने मान्छे आउँछन्, न अन्नपूर्ण चढ्ने आउँछन् होइन, मनासलु चढ्ने अलिअलि आउँछन्। त्यस कारणले यसलाई पनि हामीले चाहिँ बिस्तारै त्यो पुरानो चाहिँ लिगेसी जुन छ होइन, माउन्टेनियरिङको ट्रेकिङको जुन लिगेसी छ त्यसलाई पनि रिभाइभ गरौँ यो सँगै होइन। त्यही भनेर अस्ति टानसँग हामीले चाहिँ रिभाइभलको पहिलो त्यहाँबाट सुरु गऱ्यौँ। उहाँहरू नर्थ अन्नपूर्ण बेस क्याम्प जानुभयो। मिडियाको साथीहरूले असाध्यै राम्रोसँग कभरेज गरिदिनु भएको छ र गण्डकी प्रदेशले पोखराले गरेको सिकेर अहिले हेर्नुभयो भने सातवटै प्रदेशमा एकले अर्कालाई इन्भाइट गर्ने, जाउँ घुमौँ, यो आन्तरिकलाई चाहिँ आन्तरिक पर्यटनलाई थोरै भए पनि हामी चलायमान बनाउँ भनेर सम्पूर्ण ठाउँमा लागिरहनु भएको छ र यो कार्यको सुरुवात गण्डकी प्रदेशबाटै भएको हो। त्यस कारणले यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै एउटा नयाँ के स्टार्ट गरौँ जस्तो मलाई लाग्दछ भन्दाखेरि चाहिँ अब गण्डकी प्रदेश विशेष गरी पोखरा वरिपरि असाध्यै डोमेस्टिक टुरिस्टहरूको पनि घुइँचो भएको छ, आउने चाहिँ एकदम क्रम बढ्दो छ होइन। हामीसित धेरै स्पोर्ट्सहरू भनौँ, एरियल स्पोर्ट्स लगायत सबै धेरै चिजहरू छन् होइन। सँगसँगै एउटा चाहिँ अलिकति हामीले चाहिँ हामीसँग भएको तर हामीले गर्न नसकेको ठुलो माउन्टेन होइन, सानसानो एनएमएको चाहिँ माउन्टेन यो क्लाइम्बिङ पिक भनेर छ कि होइन। नेपालीहरूलाई चाहिँ why not we propose होइन, नेपालीहरूलाई पनि धेरै ठुलो चाहिँ त्यो रिगरस महँगो खालको चाहिँ हिमाल चढ्ने होइन, छोटो होइन होचो होचो 5000 र 6000 मिटरको चाहिँ 6देखि 6500 मिटरको चाहिँ सानसानो पिकहरू चाहिँ तपाईँको हामीसँग त्यत्तिकै छन् होइन। मान्छे त्यत्रो सम्भावना छ तर त्यसलाई हामीले प्रमोट गर्न सकेका छैनौँ। त्यस कारण चाहिँ अब तपाईँहरू पनि यो हाम्रो घान्द्रुकको चाहिँ लिडर जुन कृष्ण दाई हुनुहुन्छ, तपाईँको लिडरसिपमा let's start this domestic चाहिँ तपाईँको यङ्स्टरहरूलाई चाहिँ होचो होचो हिमाल चढाउने कि होइन, त्यसको प्याकेज बनाउनुहोस् तपाईँहरूले। टुरिज्म बोर्डले हामी त्यसको प्रमोसन गर्छौँ होइन। नयाँ चिज भयो नि त। हेर्नुहोस् त प्याराग्लाइडिङको 2001मा I still remember हाम्रो बिरु बमजन दाई चाहिँ मन्त्रालयको चाहिँ ढोका ढोका चार्दा चार्दा फ्रस्ट्रेटेड हुनुभएको थियो। आज प्याराग्लाइडिङ is number 1 होइन। त्यो कसै न कसैले कुनै न कुनै उसमा सुरु गर्नुपर्छ। त्यस कारणले पुनरुत्थान गर्दाखेरि नयाँ के दिने त, पुरानोलाई चाहिँ तपाईँको हामीले पुनरुत्थान गरौँ, नयाँ के दिउँ त भन्दाखेरि ओके हामी चाहिँ यस्तो प्याकेज ल है। त्यस कारण मैले तपाईँले हेरिरहेको छु सबै साथीहरूले उहाँलाई घचघच्याउँ है। अब यो फागुन चैतबाट चाहिँ हामीले चाहिँ एउटा टिम, मैले उहाँलाई के भनेको छु भन्दाखेरि चाहिँ एउटा टिम बनाउनुहोस्, हामी यो कुन अब अलिकति धेरै रिस्क नभएको होइन, हामी जस्ता चाहिँ एकदम चाहिँ तपाईँको धेरै फिट नभएको मान्छेले पनि चढ्न सक्ने, सामान्य गियर लिएर पनि चढ्न सक्ने एउटा चाहिँ माउन्टेन एनएमएको क्लाइम्बिङ पिक चाहिँ आइडेन्टिफाई गर्नुहोस्।
मैले के बोल्छु सर एकछिनपछि।
हामी 10-15 जनाको टिम जाउँ र एउटा सन्देश दिउँ, ओके सामान्य नेपालीहरूले पनि कुनै चाहिँ धेरै ठुलो खर्च नगरिकन, ठुलो फिजिकल चाहिँ उ नगरिकन पनि हामीसँग भएका अन्नपूर्ण, धौलागिरी र मनासलुमा भएका माउन्टेन क्लाइम्बिङ पिकहरू चाहिँ तपाईँको हामी चढ्दै जाउँ र एउटा नयाँ सन्देश दिउँ। र आजको यो पुनरुत्थान जुन समितिले राखेको यो के पर्यटन व्यवस्थापन समितिले पर्यटन पुनरुत्थान गर्ने नेपाल पर्यटन बोर्डको सरकारको उसमा चाहिँ आयोजना गरेर उहाँले सबैलाई एउटा सन्देश दिनुभएको छ। त्यसको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बाह्य पर्यटकहरू त हामीले ल्याउन सक्दैनौँ, तर पनि अब हिजो अस्ति मात्रै यो न्यु इयरको सन्दर्भमा रेबान पोखराले जुन एउटा स्टेट फेस्टिभल विगतमा 5 दिन हुन्थ्यो, अहिले 3 दिन उहाँहरूले गर्नुभयो, हामी त्यसको सहयोगी बन्यौँ र यसले एउटा राम्रो म्यासेज पनि दिइरहेको छ। यद्यपि यसभित्र हामीले आफ्नो सेफ्टी सेक्युरिटी अपनाउने कुराहरू हामी जिम्मेवार सम्बन्धित ठाउँका जिम्मेवारहरूले पनि त्यसलाई फलोअप गर्ने र सबैलाई त्यसलाई फलोअप गर्नुको लागि आह्वान पनि गर्नुपर्ने छ। र अर्कोतिर हामी अब पिल्सिराखेर कति समय बस्ने त भन्ने कुराहरू, जस्तो अब घान्द्रुककै सन्दर्भमा सबैभन्दा अन्त खोलिसक्दाखेरि पनि आज 9 महिनापछि तपाईँहरूले जुन पहल गर्नुभएको छ यो आवश्यकता पनि हो। अब हामी यत्तिकै बसेर सुतेर बस्यौँ भने हामी अझै कुण्ठित भइन्छ, अझै हामीलाई अरू धेरै कुराहरूले गाँजिराखेको हुन्छ। त्यसो भएको हुनाले यो सुरुवात चाहिँ राम्रो छ। र यो अबको सन्दर्भमा जस्तो काँसी सरले पनि अलिकति यो छुनुभयो कि अहिले हामी आन्तरिक पर्यटकहरूलाई कसरी चलायमान गर्न सकिन्छ, एक ठाउँबाट अर्को ठाउँमा कसरी त्यहाँ त्यो ठाउँको प्रमोट गर्न सकिन्छ। र यो बेलामा हामीले खास गरेर एउटा हामी यो गण्डकी क्षेत्रका एक ठाउँबाट अर्को ठाउँमा जसले हामीले हिजोका दिनहरूमा विविध कारणले मिट गर्न, भेटघाट गर्न सकेका छैन, त्यहाँ उपस्थित हुन सकेका छैनौँ। एउटा कुरा त्यहाँको जानकारी, त्यहाँ जाने र एक अर्कालाई पहिचान गर्ने कुरा पनि छ। यो अवसर पनि हो। यो कोरोनाले हामीलाई त्यो अवसर पनि दिएको छ, किनभने हामीलाई अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा अरू नयाँ कुराहरू खोज्दै जाँदाखेरि हामी यसभित्र छिर्नै पर्ने हुन्छ। र अर्को कुरा यो गण्डकी प्रदेशलाई अब यो बेलामा हामीले व्यवस्थित तरिकाले अब भोलि अलि सहज परिस्थितिमा बाह्य पर्यटकहरू आउने बेला हामीले यहाँका गण्डकी प्रदेशका सबै सम्भावित क्षेत्रहरूलाई व्यवस्थित किसिमबाट पर्यटकीय स्थलहरू निर्माण गर्ने, तिनीहरूलाई व्यवस्थित गर्ने, विकास गर्ने र बढीभन्दा बढी पर्यटकहरूलाई विश्व बजारमा हामीले यहाँको उपजहरूलाई सेल गर्ने कुरा हो।
पूर्व अध्यक्ष र एनटिपीका प्रमुखज्यू र डिटिआर संयोजकज्यू, सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण पर्यटन व्यवसाय संस्था अध्यक्ष, धेरै कुरा त छैन। अब हामी अब अगाडि बढ्ने क्रममा कसरी जाने भन्ने विषय नै प्रमुख विषय हो र यो कोभिडपछि सबै हरेक जीवनमा परेको असरहरू त्यो हामीले बयान पनि नगरौँ। यसमा सबैलाई परेको अप्ठ्यारोहरू छ। अप्ठ्यारो बावजुद पनि अब हामी यही पर्यटन व्यवसायमा अब एउटा आफ्नो सबै व्यवसाय समर्पित गरिराखेर ठुलो लगानी गरेर ठुलो परिश्रम र यसमा हाम्रो लगानी भइरहेको र अब योभन्दा बाहिर हामी जान पनि नसक्ने स्थिति भइसकेको स्थितिमा अब यो पर्यटनलाई बिस्तारै चलायमान गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन र यसमा पछिल्लो समयमा कोभिडसँग जुझ्दै व्यवसाय खोल्ने र हाम्रा गन्तव्य स्थल पर्यटक स्थलहरू खोल्नुपर्छ भन्ने पोखरा पर्यटन परिषदको मान्यता थियो। त्यो कारणले गर्दा हामीले सबभन्दा पहिला भर्खरै मात्र सबभन्दा पहिला यो नाटाले चाहिँ जुन domestic tourism revival farm trip गर्यो गोर्खा लमजुङ तनहुँ, र त्यहाँ जाँदाखेरि हामीलाई के फिडब्याक आयो भन्दा तपाईँहरू यहाँ आएर हामीलाई बोलाउनुहुन्छ, तपाईँहरूकै छिमेकी जिल्लाहरू ट्रेकिङ एरियाहरू खोलेको छैनन् भन्दाखेरि अलिकति हामीलाई नमजा आयो। र कस्तो भने कसैलाई घरमा बोलाउनुभन्दा ढोका बन्द गरेर बोलाउनु पनि त्यसको राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि यदि गण्डकी प्रदेशले राम्रो सन्देश दिने हो भने अब सबैले आफ्नो व्यवसाय खोल्दै जाने, हेल्थ प्रोटोकललाई अप्नाउने र आएका पर्यटकलाई दुःख नदिने। र बिचमा के कुरा पनि भएको थियो भन्दा पोखरा आइसकेपछि पोखराबाट विभिन्न ट्रेकिङ एरियामा जाँदाखेरि दुःख पाएको कुराहरू धेरै पर्यटकले गुनासो गरेको थियो र यस्ता कुराहरू अहिले सङ्घीयताको पछिल्लो समयमा प्रदेश सरकार र स्थानीय सरकारको कोअर्डिनेसन नहुँदाखेरि पर्यटकले धेरै दुःख पाइरहेको थियो, किनभने इन्फर्मेसनको ल्याक। त्यो कारणले गर्दा अब आइन्दा चाहिँ यस्ता नहोस्। र दुई चारवटा कुराहरू यहाँ आज प्लेटफर्ममा युज गर्नु पर्दाखेरि हामीले पर्यटक त आउँ भने के हुँदैन, अब दिने सुविधा हिजोको जस्तै तरिकाले पर्यटक अब आउनेवाला छन्। अब हामीले पनि के प्याकेजको घोषणा गर्नुपर्नेछ। हाम्रो प्याकेज पनि अब स्पष्ट हुनु पऱ्यो कि नेपालीलाई के हो त प्याकेज, फ्यामिलीलाई के हो, ग्रुपलाई के हो, इन्डिभिजुअल के हो भन्ने कुराहरू अब हामीले गर्नुपर्नेछ भने अब ट्रेकिङ एरियामा पनि त सबभन्दा जटिल उठिरहेको आज मात्रै होइन, धेरै वर्ष उठिरहेछ। एक क्याबको फी लिइराख्दाखेरि 3000 लिँदाखेरि यसको मल्टिपल इन्ट्री किन गर्न सकिन्न? यो बारम्बार उठिरहेको कुरा छ। आज एक क्याब पनि यहाँ सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, 3000 रुपियाँ लगभग 3000 छ नि, 3000 रुपियाँ पर पर्सन लिइराख्दाखेरि एक महिना चाहिँ ऊ मल्टिपल इन्ट्री किन गर्न नपाउने? अन्नपूर्ण राउन्ड अन्नपूर्ण गरिराख्दाखेरि भोलि चाहिँ उसलाई चाहिँ अर्को गाउँ घुम्न जाँदाखेरि फेरि एक क्याबको फी तिर्दाखेरि एकदमै महँगो डेस्टिनेसनको रूपमा नेपाललाई भइरहेछ। आज नेपाल आउने पर्यटकहरू सबै साउथ अमेरिकातिर डाइभर्ट भएर, त्यो कारणले गर्दाखेरि भोलि विदेश हामीले त सन्देश के दिन खोजेको भन्दा पहिला आन्तरिक पर्यटकलाई मुभमेन्ट गरौँ, 2-3 वर्षपछि बल्ल यसको सुरक्षित मापदण्ड छ, यहाँ नेपाल सुरक्षित छ, यहाँ हामीले चाहिँ राम्रोसँग प्याकेजको घोषणा हामी आफै सुरक्षित छौँ भने बल्ल विदेशीहरू एक्सपेक्टेसन भनेको यो ट्रायल फेज हो हाम्रो। यदि यो ट्रायलमा हामी फेल गयो भने हाम्रो पर्यटक ध्वस्त हुनेवाला छ। त्यो कारणले गर्दाखेरि हामी एकदमै विचार पुऱ्याएर आन्तरिक पर्यटनलाई मुभमेन्ट गर्नुपर्छ। हामीले कहीँ कतै हिजो गल्ती गरेका कुराहरू पनि अब सुधार्नुपर्ने छ। यो कुराहरूमा हामी सबै मिलेर अगाडि बढ्नु छ। र मैले बारम्बार उठेको कुराहरू जस्तै टिम्सको कुरा आएछ, पैसा लिन्छ कार्यान्वयन किन हुँदैन? मैले सुन्छु 75 करोड चाहिँ यहाँ नेपाल टुरिज्म बोर्डमा टिम्सको पैसा चाहिँ छ भने यो कोभिडको बेलामा हाम्रो मजदुरहरूलाई यो पैसा निकालेर किन हाम्रो पर्यटकीय गन्तव्यहरूको खोजी गरिन्न, हाम्रो पर्यटन व्यवसाय र मजदुरहरूलाई किन ट्रेकिङ एरियामा लगाइन्न? अहिले यो बेलामा रिटर्न गर्ने भनेको हाम्रो पर्यटन मजदुरहरूलाई कसरी रिटर्न गरिए गरिएन, यी कुराहरू पनि आउनेवाला छन्। त्यो कारणले गर्दाखेरि यस्ता लिएका पैसाहरू यो बेलामा सदुपयोग हुनुपर्छ भन्ने कुरा, किनभने फाइनेन्सियल कुराहरू पनि यो बेलामा आउनुपर्छ भन्ने कुरामा हो। त्यो भएर मैले धेरै कुरा राखिनँ। अब अहिले चाहिँ जस्तोसुकै परिस्थितिमा डोमेस्टिक टुरिज्मलाई हामीले मुभ गर्नु बाहेक अरू विकल्पै छैन। यो आन्तरिक पर्यटनलाई यदि राम्रोसँग सहकार्य तरिकाले हामी सबै मिलेर यो पोखरा हब हो भने अरू सब हबहरू पनि हुन्छ भने घान्द्रुक फेरि हाइवेको मुलिन जस्तो हो। यदि त्यहाँ राम्रो इन्फर्मेसन हुन सकेन र त्यहाँबाट राम्रो तरिकाले चाहिँ पर्यटकलाई सुविधा दिन सकेन भने फेरि अरू पर्यटकीय गन्तव्य ट्रेकिङ एरियाले पनि फेरि घाटा बेहोर्नु पर्नेछ। त्यही भएर मलाई लाग्छ यहाँ धेरै आफ्नो चाहिँ एक्सपिरियन्स यसमा चाहिँ ठुलो लगानी र पर्यटकलाई कसरी राम्रो सुविधा दिन सकिन्छ र जुन अध्यक्षज्यूले चाहिँ मसित दुई तिनचोटि फोन गर्नुभएको थियो, मैले अगाडि बढ्नुहोस्, हाम्रो साथ समर्थन सधैँ हुनेछ। किनभने हामी भिटोपले आयोजना गरेको पोखरा टु ढोरपाटनमा गाउँ पर्यटन प्रवर्धनमा म त्यसमा पनि सहभागी थिएँ। धेरै सङ्घ संस्थाहरूले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। एनटिपीबाट पनि कुरा आयो, प्रमुखज्यूले काशी सरले हामीले मुभमेन्ट गरिसक्यौँ। अब व्यवस्थापनमा चाहिँ अब हाम्रो चुनौती कुराहरू छ। व्यवस्थापनमा हामीले के के हो त दिने, ती कुराहरूमा चाहिँ स्पष्ट हुनु पर्यो। आदरणीय सबै यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। पोखरा पर्यटन परिषदले सबै सङ्घ संस्थाहरूसँग मिलेर हामी आगामी दिनमा छुट्टै हामी पोखराबाट ठुलो प्याकेजको एउटा घोषणा गर्छौँ।
पाल्नुभएका दाजुभाइहरू, दिदीबहिनीहरू र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र क्षेत्रीय पर्यटन बोर्डका अध्यक्षज्यू अथवा हाम्रो प्रमुखज्यू, नेपाल टुरिज्म बोर्डका पूर्व सदस्यज्यू र सम्पूर्ण साथीहरू। वास्तवमा के भने यो एउटा पोजिटिभ न्युज आएको छ। उहाँले विभिन्न सुरक्षा कोभिड-19को सतर्कता अपनाएर विभिन्न ठुल्ठुला सहरहरूमा त फैलियो फैलियोस्, हाम्रो सुन्दर घान्द्रुक गाउँमा नफैलियोस् भन्ने दृढताका साथ ढिलै भए पनि राम्रो होस्, राम्रो सन्देश दिउँ, घान्द्रुकमा त्यस्तो कुनै पनि प्रभाव परेन भन्ने पोजिटिभ सन्देश दिउँ भन्नाले उहाँले लगभग 9 महिनादेखि वर्षदेखिको लामो सास जुटाएर व्यवसायलाई विचलित हुन नदिएर बसिराख्नु भयो र अहिले 2021मा आएर अब त खुल्नुपर्छ है, सधैँ यसरी हुँदैन भनेर जुन पोजिटिभ सन्देश दिनलाई आज पत्रकार सम्मेलन गर्नुभएको छ, यसको लागि घान्द्रुक पर्यटन व्यवस्था समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले हामी यो सेकेन्ड फेजको बेलायतदेखि आयरल्यान्ड, न्युजिल्यान्डतिर सुरु नभएको भएदेखि यसले एउटा अर्को मोमेन्ट लिन्थ्यो र कोभिडको अलिअलि मात्र त्रास अझ पनि छ। यसले विश्व पर्यटन बजारलाई मात्र होइन, विश्वका विभिन्न व्यवसायलाई खत्तम बनाएको छ। आउने पैसाहरू, सरकारमा आउने सहयोगहरू पनि कटौती भइसकेको छ। त्यसैले दोस्रो लटको कोभिड फेरि नेपालमा आयो भने नेपाल फेरि राजनीतिक रूपले त खत्तम हुँदैछ।
यो पत्रकार भेटघाट केशवजी र सम्पूर्ण अग्रज व्यक्तित्वहरू र पत्रकार साथीहरूलाई म छोटो कुरा राख्न चाहन्छु। सर, उहाँको यो प्रेस वक्तव्यमा चाहिँ अब आलोचना भयो भन्ने चाहिँ उहाँले वर्णन गरिसक्नु भएको रहेछ यहाँ एउटा लाइनमा, होइन। र मलाई लाग्छ अब उहाँको चाहिँ पूर्व तयारीको विषयमा उहाँले भन्नुभयो, अब ढिलै भए पनि अब जस्तै अब मुस्ताङले खोल्यो भन्ने छ, मुस्ताङमा अब हिजो आजबाट पर्यटक जान थालिसकेको अवस्था छ, तर त्योमा अब अलिकति ढिलो भएको जस्तो लाग्यो उहाँहरू नजिक भए पनि। र मलाई लाग्छ अब विदेशी भन्दा पनि अब स्वदेशी पर्यटकहरूलाई अझै पहिलाभन्दा अलिकति प्राथमिकता दिएर व्यवसाय अगाडि बढाउनुहुन्छ कि भन्ने हाम्रो विश्वास छ। र यसरी नै अब भोलि घान्द्रुक चल्दैमा फेरि अहिले स्ट्रिट फेस्टिभलमा कति पर्यटक आयो होला, घान्द्रुकहरू अब मुस्ताङ बन्द थियो, तर फेरि उहाँहरू घर फर्किसक्नुभयो, अनि फेरि चाहिँ घान्द्रुक जान्छु भन्ने चाहिँ फेरि आउँदाखेरि पोखरा भएरै जाने हो, पोखरामा बास बस्छ। हामीले चाहिँ त्यो कुराले लिएछौँ। अब खालि चाहिँ पोखरामा आएर हामीले छोपेर राख्ने सकिन्न। आजकल घान्द्रुक जाने, मुस्ताङ जाने, उताबाट फेरि एक रात पोखरा बस्ने गरेर हामी चाहिँ काम गर्न सकिन्छ। त्यही भन्दै आजको यो ढिलै भए पनि तपाईँको व्यवस्थापिकतिर लाग्नुभयो रहेछ। मलाई लाग्छ घान्द्रुकले आगामी दिनमा चाहिँ अरूभन्दा अलिक पृथक हामी अलिक व्यवस्थित रूपले गरेछौँ है, ढिलै भए पनि भन्ने खालको चाहिँ उदाहरणीय केही गर्नु सक्नुहुन्छ भन्ने लाग्छ। र विशेष गरी अब घान्द्रुकलाई नेपालीको अलिकति पहुँचभित्र एफोर्डेबल, अलिअलि बेला बेलामा यसो त्यो यतातिर अलिक महँगो छ यताउता भन्ने लाग्छ होइन, त्यो अलिकति त्यो पनि छ र त्यसलाई पनि ध्यान दिँदै मेरो चाहिँ एउटा केही कुरा मैले राख्न यहाँ लाग्यो। र अघि अब एकापको विषयमा त अब हाम्रो राजकुमार सर हुनुहुन्छ, त्यही भन्दै मेरो छोटो चाहिँ यो भनाइ चाहिँ यहीँ राख्छु। धन्यवाद।
महानुभावहरू, घान्द्रुकको यो जुन चाहिँ छ, मलाई कस्तो लाग्यो भन्दा ढिलो आयो तर एकदमै दुरुस्त आयो भन्छौँ नि हामी, त्यो लागिरहेको छ। घान्द्रुकले जुन चाहिँ एकाप त्यहाँबाट सुरु भएको आइसिडिपीको उसमा पनि सफल कार्यान्वयनको एउटा उदाहरण भएको थियो विश्वमा, यसमा पनि सफल हुनेछ भन्ने विश्वास लिन्छु। र स्थानीय तौरमा गठित एउटा समितिले उदाहरणीय स्वरूपको हिसाबले एउटा छुट्टै किसिमले व्यवस्थित आइसोलेसनको धारणा लिएर जुन चाहिँ प्रस्तावसहित आएको छ, देशकै उसमा पहिलो होला जस्तो पनि लाग्छ मलाई। यो नमुनै भएर जानेछ भन्ने पनि आशा राख्छु। र उहाँहरूलाई यो स्वास्थ्य र सुरक्षाको मापदण्ड अपनाएर जुन चाहिँ पर्यटनलाई चलायमान बनाउने कार्य छ, त्यसमा एक्यापको साथ रहनेछ। हामी उहाँहरूलाई पूर्ण सहयोग गर्न तयार छौँ। र जहाँसम्म कुरा आएको छ एक्याप चाहिँ महँगो गन्तव्यको कुरा, जहाँसम्म त्यो चाहिँ मलाई त्यति लाग्दैन। किन भन्दा हामीले पछिल्लो समयमा विश्व विकास ब्याङ्कसँग गरेको जुन चाहिँ अध्ययन छ, त्यसले पनि के देखाएको छ भन्दा $49ले प्रतिदिन पर्यटकले चाहिँ खर्च गर्छ अन्नपूर्ण क्षेत्रमा भन्ने कुरा आएको छ। करिब लगभग 5000 मात्र आउँछ प्रतिदिन पर्यटकको, जबकि नेसनल पार्कहरूमा चाहिँ $59को कुरा आएछ। नेपालको अन्य समग्रलाई हेर्दाखेरि 39 आएको छ र विश्वमै पनि नेपाल एकदमै सस्तो, एकदमै सस्तो गन्तव्यमध्ये गनिन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ यो होइन कि भन्ने लाग्छ। र मल्टिपलको उसमा त हामीले बारम्बार धेरै अघिदेखि नै राज्यलाई भन्ने घसघसाउने कार्य त गरिराखेका हौँ, तर अब राज्यको बाटै नै तोकिने दस्तुरको भएको हुनाले त्यसमा हाम्रो नलागेको, बरु यहाँहरूले अझै यसलाई चाहिँ समय साथै उजागर गर्न मद्दत गर्नुहुनेछ भन्ने विश्वास लिन्छु। र थोरङ ल कुसरपियरको हामीले परिकल्पना गरेका थियौँ 77बाट सुरु गर्ने भन्ने हिसाबले, तर कोभिडको कारणले गर्दा त्यो हामी असमर्थ भयो। नीतिदेखि लिएर सबै उसमा राज्यले बनाएकै नीतिलाई कार्यान्वयनको पाटोमा जान्छौँ। तर त्यति हुँदा पनि हाम्रो एउटा मान्यता के हो भन्दा स्थानीय स्तरका अथवा जनसमुदायको मूल्य मान्यता जुन इन्डिजिनियस भन्छौँ नि हामी, परम्परागत उसदेखि लिएर त्यहाँको मूल्य मान्यता सबैलाई अँगालेर त्यसलाई लिएर अगाडि बढ्छौँ। त्यसै सन्दर्भको उसमा चाहिँ विभिन्न मुस्ताङदेखि लिएर मनाङदेखि लिएर घान्द्रुकले उहाँहरूले आफ्नो त्यहाँको भनौँ न यहाँको मौलिकतालाई पनि ध्यानमा दिनुपर्छ है भन्ने जुन चाहिँ आयो, त्यसलाई चाहिँ हृदय भनौँ न हृदयगमन गर्दै हामीले त्यसको उसलाई पनि साथ दिएर अघि बढ्नुपर्छ भनेर लिँदाखेरि चाहिँ कतै चाहिँ अघि कतै पछि हुन गएको चाहिँ जानकारी गरौँ।
दाई, पोखरा पर्यटन परिषदका आदरणीय अध्यक्षज्यू, अग्नि सर, सम्पूर्ण सरहरू अनि नेपाल पर्यटन बोर्ड क्षेत्रीय कार्यालय गण्डकी प्रदेशका आदरणीय कार्यालय प्रमुख काशी सर र सम्पूर्ण पत्रकार साथीहरू। अघि काशी सरले थोरै कुरो कोट्याउनु भयो। मैले यो किसन दाईले दिनुभएको मञ्च प्रयोग गर्दै यहाँहरूलाई के जानकारी गराउन चाहन्छु नेपाल पर्वतारोहण सङ्घको तर्फबाट भने, जसरी सम्पूर्ण संस्थाहरू परिषद आबद्ध धेरै संस्थाहरूले प्रवर्धनात्मक र पुनरुत्थान, पर्यटन पुनरुत्थान गर्ने कार्यक्रमहरू लिएर आउनुभयो। टानले नर्थ अन्नपूर्ण रुट एक्सप्लोर गरेर फर्किसकेको अवस्था, नाटाले बारपाक लगायतका ठाउँहरूमा प्रवर्धन, अनि त्यसै गरी एनटिभिएले चाहिँ त्रिवेणी सुस्ता लगायतको धार्मिक पर्यटन, अनि त्यस पछाडि भिटोकले भर्खरै ढोरपाटन को एउटा चाहिँ चहल पहल ल्याउने कार्यक्रम गरे जस्तै हामी नेपाल पर्वतारोहण सङ्घले सम्भवतः यही महिनामा हाम्रो प्रदेशभित्रकै एउटा हिमाल, एउटा सुन्दर हिमाल, अलिकता प्रचार प्रसार कम भएको र ओझेलमा परेको अलिकति एक्सेसिबल एउटा हिमाल चढ्न हामी सायद यही महिनामा जान्छौँ। काशी सर, हामीले चाहिँ प्रपोजल लिएर भोलि आउँदैछौँ र हामीले हाम्रै प्रदेशभित्रको धम्पुस पिक 6012 मिटरको एउटा पिक चढ्ने प्रोग्राम बनाएको छौँ। त्यसमा नेपाल सरकारको, हाम्रो यो नेपाल पर्वतारोहण सङ्घ मातहतको पिक होइन, यो नेपाल सरकार मातहतको पिक भए पनि त्यसको हामीले पिक पर्मिट नै लिएर 1000 रुपियाँ पर्मिटको लाग्दो रहेछ। विभागबाट त्यो लिनलाई फेरि प्रति व्यक्ति 21,000 रुपियाँ बराबरको 3 किसिमका इन्सुरेन्स नभई नपाइने र अलिक खर्चिलो भएको भएर हामीले सम्पूर्ण सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरूलाई लिएर जान अलि असमर्थ हुन्छौँ होला, किनभने यो टेक्निकल कुरो भएको भएर त्यो सम्भव नभए पनि कतिलाई सकिन्छ। तर पोखराकै व्यवसायीहरू, स्पष्ट रूपमा पोखरामै रहने व्यवसायीहरू र यहाँका अलिकति इन्ट्रेस्टेड पर्वतारोहणमा इच्छुक व्यक्तिहरूलाई चाहिँ लिएर जाने र ट्रेकिङ पदमार्गहरू क्रमशः साँगुरिँदै र ट्रेकिङ एरिया सिद्धिँदै गएको परिप्रेक्ष्यमा अब पर्वतारोहणलाई अगाडि बढाउनुपर्छ, फ्युचर is adventure भन्ने किसिमको एउटा मान्यता हामीले राखेर हामीले त्यसमा काम अगाडि बढाएको छौँ।
आउनु भएको छ, यहाँलाई पोखरामा स्वागत छ। यी सबै कुरा गरिरहँदाखेरि हामी रिभाइभलको पक्षमा अब धेरै कुराहरू आइसक्यो, अग्रजहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यद्यपि केही कुराहरूमा अब हामीले सम्झिनुपर्ने, हामीले बुझ्नुपर्ने, अब अन्तर्राष्ट्रिय पर्यटनको कुरा नभइरहँदा, ती गतिविधि नभइरहँदा आन्तरिकबाट पनि हामी सर्भाइभ हुनुपर्छ, रिभाइभ हुनुपर्छ भन्ने मान्यता अनुसार जुन अगाडि बढिरहेका छौँ। यो अवस्थामा अब हामीलाई लागेको कुरा के हो भने आन्तरिक पर्यटकहरूमा फेरि पदयात्राका कल्चर र ट्रेकिङ गर्ने कल्चर र सिस्टमेटिक कल्चर, के अरे ट्रेकिङ गर्नुपर्छ, सुरक्षित पदयात्रा गर्नुपर्छ भन्ने कल्चर डेभलप भएको छैन। अब जुन गाउँसम्म पुग्ने हो त्यो गाउँसम्म घुर्र गाडीमा पुग्ने, फर्किने मात्रै कल्चर डेभलप हो भने हाम्रो भन्नु केही छैन यसमा। तर नेपालको पर्यटनको प्रमुख हिस्सा र यसको महिमा जुन 1960देखि अग्रजहरूले भन्नुभएको थियो, जुन हिमालका कारणले, जुन पदयात्राका कारणले स्थापित भएर आज हामीले त्यसको ब्याज खाइरहेका थियौँ र पर्यटनका कुरा गरिरहेका थियौँ, त्यो पर्यटनका कुराहरू अबका दिनहरूमा हामीलाई त फेरि जहिले पनि मोटर बाटोको कारणले गर्दाखेरि भनेर हामी त्यसैमा खेप्नु परेको हुन्छ। हेर्नुहोस्, जहिले पनि पदयात्राको व्यावसायिक क्षेत्र भएको हुनाले मोटर बाटोले यस्तो यस्तो भयो भन्दाखेरि हामी विकास विरोधीमा परिन्छ। अब अहिले कुरा गरिरहँदा मुक्तिनाथ मन्दिर मात्रै टुक्क खोल्ने, घुर्र गाडीमा जाने, मुक्तिनाथ दर्शन गर्ने, घुर्र फर्किने जस्तो देखियो। यताबाट जाँदाखेरि पनि अब मनाङमा PCR report 72 घन्टा पाइने भनेको छ, हामीले पदयात्रा गराएर बेसी सहरबाट लाँदाखेरि एक हप्ता लाग्छ। त्यो एक हप्ता अगाडि गराएको PCR report चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने, यस्ता खालका धेरै खालका दुविधाका विषयहरू छन्। यी विषयमा हुन त सम्बन्धित निकायहरूसँग हामीले छलफल गर्नुपर्ने हुन्छ। अब किसनजीसँग नि अस्ति पनि कुरा भएको थियो, के कारणले तपाईँहरूले खोल्नु भएन, तपाईँहरूको प्रब्लम के हो भन्ने विषयमा नै हामीले कुरा गरेका थियौँ। अब खोल्नुपर्छ भन्ने विषयमा अब खोल्दाखेरि चाहिँ अब यता उहाँहरूको समस्यामा चाहिँ गाउँको सबै मान्छेहरू चाहिँ गाडीमा, जिपमा, बसमा आएर काठमाडौँ आउने, पोखरा आउने, घुम्ने, फेरि गाउँमै फर्किँदाखेरि कोरोना नसर्ने, कोन्टामिनेसन नहुने, पर्यटकहरू जाँदाखेरि चाहिँ अनि त्यो कोरोना सर्ने भन्ने विषय पनि हुन्छ र अध्यक्षज्यू भनेर फेरि मैले भनेको थिएँ, गाह्रो नमान्नु होला अध्यक्षज्यू होइन। त्यसकारण पनि यस्ता खालका गतिविधिहरू खुल्नुपर्छ भन्नेमा हामीले पहिल्यैदेखि नै मान्यता राखेका हौँ। र हामीलाई लागेको अहिले के हो भने नेपालीहरूले पनि अलिकति त्यो खालको एउटा मर्यादित हिसाबले पदयात्राहरूमा जानुपर्छ, मर्यादित तरिकाले चाहिँ पदयात्रा क्षेत्रहरूमा यात्रा गर्नुपर्छ भन्ने मान्यता हामीले राख्छौँ सधैँभरि।
गर्नुपर्छ र अलि सुस्ताएको पर्यटनलाई केही भए पनि राहत दिनुपर्छ भन्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाहरूले आफ्नो कार्यक्रमहरू गरिरहँदा हामीले हिजो मात्रै 22औं पोखरा सडक महोत्सव सम्पन्न गरेका छौँ र हामीले सोचेभन्दा पनि बढी आन्तरिक पर्यटकहरू यो महोत्सवमा आउनुभएको थियो र एउटा संस्थाको अध्यक्षको नाताले मैले केही पर्यटकहरूलाई पनि सोधेको थिएँ र धेरैजनाले चाहिँ यो घान्द्रुकको बारेमा पनि सोध्नुभएको थियो, किनभने उहाँहरू यो पोखरा मात्रै आउनुहुन्न, यहाँ आएपछि अब उहाँहरू चाहिँ अब घान्द्रुक अथवा अन्य ठाउँ पनि जाने त्यस्तो प्लान लिएर आउनुहुन्थ्यो र यो जुन अब तपाईँले खोल्ने निर्णय गर्नुभयो त्यो चाहिँ राम्रो लाग्छ। र अब म के मेरो विचारमा चाहिँ हामीले के सोचेका छौँ भने अब यो 2021 सुरु भइसकेको छ होइन, सङ्क्रमण अझै पनि यो पूर्ण रूपमा चाहिँ कन्ट्रोल नभएको अवस्थामा हामीले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ ध्यान दिनुपर्छ। यसको लागि चाहिँ हामी जति पनि पोखरामा छौँ सङ्घ संस्थाहरू पर्यटनसँग सम्बन्धित सबैले चाहिँ विशेष गरी आन्तरिक पर्यटकहरूलाई कसरी आकर्षण गर्न र कसरी चाहिँ बढी चाहिँ ल्याउन प्याकेज, विभिन्न प्याकेजको कुरा आयो होइन।
र अग्रज आदरणीय सम्पूर्ण जिल्ला क्षेत्र अध्यक्ष लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू है, म यसमा पनि लामो बोल्दिनँ, सबै पत्रकारहरू चाहिँ साथीहरू एकदम पट्यापाक्लो भइसकेको छ है। त्यसले गर्दा विशेष गरी म तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु, ढिलो भए पनि तपाईँहरूले प्रयास गर्नुहुन्छ। हामी नाटाले चाहिँ गत भदौ महिनामै जब पर्यटन खुल्छ भन्ने हिसाबले साउन महिनादेखि नै तयारी गरेको पर्यटन खोल्नको लागि दाइहरूसँग कुरा हुन्थ्यो र अहिले पनि हामी स्टिल अहिले पनि अझै मुस्ताङ खोल्नुहोस् भनेर त्यहाँको हाम्रो त्यहाँ उपल्लो मुस्ताङको सभासदसँग, तल्लो मुस्ताङको सभासदसँग, त्यहाँ हाम्रो सङ्घीय सभासदसँग यति धेरै हारुवा हामीले गऱ्यौँ होइन, त्यहाँ फेरि चाहिँ मुखिया प्रक्रिया भन्ने कुराहरू पनि आयो। यी सबै हुँदा पनि हाम्रो एउटै चाहना के थियो भने अहिले काशी सरले सुरुवातमा बोल्नु भएको छ, आन्तरिक पर्यटन खोल्नुपर्छ र त्यसको चाहिँ म्यासेज चाहिँ हामी गण्डकी प्रदेश दिनुपर्छ, किनकि हामी पोखरीहरू पर्यटकको चाहिँ राजधानी भनेर पोखरा भनिरहँदाखेरि धेरै कुराहरू हामीले पनि छुपाउनु पर्छ भन्ने।